यो बिजनेस तपाईहरुले जहाँ गएर पनि गर्न मिल्छ, जहाँ बसेर पनि गर्न मिल्छ, अनि तपाईको आफ्नै टाइममा जुनै टाइममा पनि गर्न मिल्छ भनेपछि अचम्म लाग्यो। तपाईलाई कस्तो लाग्यो? मलाई पहिला चाहिँ एकदमै अचम्म लागेको थियो हैन। मैले घरमा बसी बसी गर्न मिल्ने अनि आफ्नै टाइममा आफ्नो फ्री टाइममा गर्न मिल्ने भनेपछि मलाई अचम्म लागेको थियो र म फेरि एक्साइटेड पनि थिएँ हैन। मलाई चाहिएको पनि त्यस्तै खालको थियो। मेरो बाबुलाई हेर्दै, मेरो फ्यामिलीलाई हेर्दै अनि आफ्नो पनि करियर बनाउँदै अनि अर्निङ गर्दै सबै कुरा आफ्नैले आफ्नो टाइममा गर्न मिल्ने हैन, त्यस्तो खालको नि खोजिरहेको थिएँ पहिला हैन। अनि मैले यो बिजनेस भेटाएँ अनि अहिले यो बिजनेस गरिरहेको छु आफ्नै टाइममा। अनि मेरो बाबुलाई पनि हेरिरहेको छु, मैले आफ्नो फ्यामिलीलाई पनि टाइम दिइरहेको छु, क्वालिटी टाइम दिइरहेको छु। अनि मेरो ट्रेडिसनल बिजनेस छ, ट्रेडिसनल बिजनेस पनि सँगसँगै हैन यो डिजिटल बिजनेस पनि गरिरहेको छु। मैले यो डिजिटल बिजनेस गरेको 2 इयर्स अलमोस्ट भइसकेको छ हैन, जहाँ मैले यो डिजिटल बिजनेसबाट धेरै कुरा सिकेको छु हैन। हामीले यो बिजनेसमा कसरी कन्टेन्ट क्रिएट गर्ने हैन, कम्युनिकेसन कसरी गर्ने, अनि कन्सिस्टेन्सीहरू कसरी राख्ने, हार्डवर्किङ कसरी राख्ने, कसरी गर्ने हैन, हार्डवर्किङ गर्नुपर्छ, अनि सोसियल मिडिया कसरी ह्यान्डल गर्ने, डिजिटल यो हाम्रो अहिले डिजिटल युग छ हैन। अब त्यो डिजिटल युगमा हामीले डिजिटल स्किलहरू कसरी सिक्ने, अब हाम्रो फ्युचर पुरै डिजिटल हुनुवाला छ हैन। अहिलेदेखि तपाईहरुले सिक्नुभयो भने पछि फ्युचरको लागि एकदमै राम्रो हुन्छ र आफ्नो बच्चाहरूको लागि पनि तपाईहरुले सिकाउन सक्नुहुन्छ हैन। यो पछि फ्युचरको लागि हुने भएको भएर अहिलेदेखि सिक्नुभयो भने तपाईलाई एकदमै बेटर हुन्छ। अनि टाइम म्यानेजमेन्ट सिकेँ। म यति बिजी हुन्छु, यति बिजी हुन्छु, तर पनि मैले 5-10 मिनट या आफूले कसरी सकिन्छ टाइम मिलाएर टाइम म्यानेज गरेर हैन मैले यो बिजनेस रन गरिरहेको छु। अनि यो बिजनेस तपाईले जहाँसुकै पनि गएर गर्न मिल्छ। हाम्रो यो वर्ल्ड वाइड हो हैन। तपाईले अब विदेशमा हुनुहुन्छ भने विदेशमा पनि गर्न मिल्यो हैन, जुनसुकै कन्ट्रीमा पनि यो एभाइलेबल छ। तपाई नेपालमा हुनुहुन्छ भने नेपालमा पनि एभाइलेबल छ। अब तपाई ट्राभल गरिराख्नु भएको छ, कतै गइराख्नु भएको छ भने पनि यो ल आफ्नो बिजनेस एक ठाउँमा राखेर म जानु पर्यो भने जस्तो पनि हुँदैन। तपाई ट्राभल गरिराख्नु भएको छ भने पनि यो बिजनेसलाई सँगसँगै लगेर त्यही ट्राभलमा पनि यो बिजनेस तपाईले रन गर्न सक्नुहुन्छ हैन। अब म अस्ति धादिङ गएँ हैन, एक हप्ता दुई हप्ता बसेर आएको थिएँ। मैले त्यहीँ बसेर यो बिजनेस गरिरहेको थिएँ। त्यहाँ आफ्नो काम छँदैछ हैन, तर पनि आफ्नो फ्लेक्सिबल टाइममा गरिरहेको थिएँ। यो बिजनेस गर्नको लागि तपाईलाई राम्रो मोबाइल हैन, तपाईसँग मोबाइल हुनु पर्यो, अनि तपाईसँग इन्टरनेट हुनु पर्यो या तपाईसँग ल्यापटप हुनु पर्यो। त्यति भयो भने तपाईले 2-3 आवर्स मात्र दिन सक्नुभयो भने पनि यो बिजनेस तपाईले स्मुथली रन गर्न सक्नुहुन्छ। सुरुमा तपाईले अलिकति टाइम दिनुपर्ने हुन्छ, किनभने तपाईको सेटअप गर्नुपर्ने हुन्छ, वेबसाइटहरू बनाउनु पर्ने हुन्छ, पेजहरू सेटअप गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि अलिकति ट्रेनिङ लिनुपर्ने हुन्छ हैन। ट्रेनिङ लिएपछि चाहिँ तपाईले आफ्नो पुरा सेटअप भएपछि तपाईको स्मुथली नै रन हुन्छ। अब स्मुथली रन हुन्छ भन्दैमा तपाईले आजको भोलि नै तपाईले इन्कम गर्ने होइन। यो पनि तपाईले आफ्नो मेहनत गर्नुपर्छ हैन, आफूले हार्डवर्क गर्नु पर्यो। तपाईले अब कन्टेन्ट क्रिएटहरू गर्नु पर्यो। अब तपाईले कस्तो राम्रो राम्रो खालको कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तपाईले कम्युनिकेसन गर्नु पर्यो हैन। अब तपाईको यो बिजनेस अपर्च्युनिटीको बारेमा तपाईले राम्रोसँग अब जुन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सिकाइदिनु पर्यो, जसले गर्दाखेरि तपाईको अर्निङ पनि हुन्छ, लर्निङ पनि हुन्छ र साथसाथै राम्रो साथीहरू पनि भेटाउनुहुन्छ। मैले पनि आफ्नो कहिले पनि नभेटेको, कहिले पनि नदेखेको साथीहरू भेटेको छु यहाँ हैन। त्यो साथीहरूले धेरै सपोर्टहरू गर्नुभएको छ। अनि एकअर्कालाई सपोर्ट गर्दै, एकअर्काको कमी कमजोरीलाई केलाउँदै, त्यसलाई सपोर्ट गर्दै, मिलाउँदै हामी अगाडि बढ्ने हो। त्यही भएर तपाईँहरू पनि यस्तै खालको बिजनेस हेर्दै हुनुहुन्छ या गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू मसँग रिच आउट गर्न सक्नुहुन्छ। मेरो वेबसाइट रहेको छ, www.pratikadigital.com हो। यो चाहिँ मेरो वेबसाइट हो, जहाँ तपाईँले आफ्नो नाम र आफ्नो इमेल एड्रेस राखेर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यहाँ पनि बिजनेसको बारेमा थोरै होइन इन्फर्मेसनहरू छ, त्यो पनि हेर्नुहोला। अनि त्यसमा रेजिस्टर गरिसकेपछि तपाईँलाई 90 मिनटको वेबिनार पाउनुहुन्छ, जुन तपाईँले यो बिजनेसको बारेमा त्यसमा बुझ्न सक्नुहुन्छ होइन। त्यो बुझिसकेपछि तपाईँलाई डाउटहरू छ भने मसँग रिच आउट गर्नुहोला होइन। होइन भने चाहिँ तपाईँले आफ्नो मलाई मेरो फेसबुक पेज प्रतीका शाक्य एन्ड सिओ डटमा पनि आएर मलाई डाइरेक्ट रिच आउट गर्नु परे नै हुन्छ। म तपाईँलाई एभ्री स्टेपमा, तपाईँलाई यो बिजनेस रन गर्नुमा, तपाईँलाई सेटअप गर्नसम्ममा पनि म तपाईँलाई हेल्प गर्नेछु। अनि मेरो वेबसाइटमा रेजिस्टर गरिसकेपछि 1 मन्थसम्म तपाईँलाई मेरो इमेल आइरहन्छ, त्यो मेरो सिस्टमले पठाएको हुन्छ होइन। त्यही भएर यसमा अटोमेसन सिस्टम पनि छ, जुन तपाईँले अरू मान्छेहरूलाई चेजिङ गरिराख्नु पर्दैन, यो बिजनेसमा आओ, यो बिजनेस यस्तो हो उस्तो हो भन्नु पर्दैन होइन। यो बिजनेसमा कुनै प्रडक्टहरू सेल पनि गर्नु पर्दैन, एकदम इजी छ। तपाईँहरू कन्टेन्ट क्रिएट गर्ने हो, पोस्ट गर्ने हो, इन्फर्मेटिभवाला या इन्सपायरवाला या मोटिभेसनवाला या आफ्नै लाइफस्टाइल तपाईँले भिडियो बनाउनुहोस्, पोस्ट बनाउनुहोस्, लाइभ बस्नुहोस्। यसरी नै हामीले सोसियल मिडिया चलाएर यो बिजनेस गर्ने हो। सोसियल मिडिया भन्नाले तपाईँले अब फेसबुक हुनसक्छ, लाइभ टिकटक हुनसक्छ, युट्युब हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ, एनी सोसियल मिडिया जुन तपाईँलाई फ्लेक्सिबल छ, जुन तपाईँलाई सुइटेबल छ, जुन तपाईँलाई मनपर्छ, त्यही सोसियल मिडिया चलाएर हामीले मार्केटिङ गर्ने हो, जसले गर्दाखेरि तपाईँको अर्निङ हुन्छ है। त्यही भन्दै म अर्को टपिक लिएर भोलि म फेरि आउने नै छु। आज डे 4 होइन, आजको टपिक पनि वर्क फ्रम होम भनेर नै रहेको छ होइन। Work from home anywhere any time भनेर रहेको छ। यही टपिकमा मैले आज कुरा गरेँ। भोलि अर्को टपिक लिएर आउने नै छु। Thank you so much. Bye bye.